यस्तो सुन्दर सुन्दर अर्किडहरू हेर्नुहोस् न, कस्तो राम्रो राम्रो, कतिवटा भेराइटिजमा यस्तो राम्रो फुलेको, म त छक्कै परेको है। अनि तपाईँहरूले यो कहाँनिर भनेर सोचिराख्नु भएको होला। आज चाहिँ हामी जाँदै थियौँ, म र मेरो हस्बेन्ड, बोन्सग्राम ह्याप्पी भ्याली, हाम्रो निनी यानि कि फुपूको घरमा है। यहाँनिर चाहिँ ओह्रालै ओह्रालो हामी लाग्यौँ। वरिपरिको दृश्यहरू एकदमै राम्रो, एकदमै राम्रो है। अनि आज त घाम लागेको भए त झनै राम्रो देख्ने थियो होला, तर आज चाहिँ वेदर पनि बिग्रेको थियो, धुम्म भइरहेको थियो, एकदमै धेरै जाडो। अनि यो ओह्रालो जाँदै गर्दाखेरि चाहिँ हामी बिस्तारै गयौँ। मेरो हस्बेन्डले चाहिँ सानोको कुराहरू बताउँदै थियो। अब मेरो हस्बेन्ड चाहिँ पहिला चाहिँ हाम्रो सबै अब यहाँ घरहरू नबनिँदा चाहिँ रकुटमा बस्नुहुन्थ्यो अरे नि त। अनि त्यतिखेर चाहिँ रकुटबाट चाहिँ कुद्दै कुद्दै खेल्दै है हाम्रो यहाँनिर निनीको घरमा आउनुहुन्थ्यो अरे। अन्त आएर है अब खानासाना खाजासाजा खाएर फेरि जानुहुन्थ्यो अरे। निनीले चाहिँ अब इस्कुसहरू टिपी पठाउनुहुन्थ्यो अरे। अब त्यही हो, फुपूहरूको माया भदा भदैनीप्रति कति हुन्छ नि त है। म पनि त्यत्तिकै माया गर्छु मेरो भदा भदैनीलाई है। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो क्युट केयान है, उसको नै आज चाहिँ छेवर थियो। अनि यहाँनिर चाहिँ हामीले कति फकाउने कोसिस गर्दै थियौँ है। अनि एकदमै धेरै रुइरहेको थियो, तर पनि हामीले अब खदाहरू लगाएर गिफ्टहरू दिइरहेका थियौँ। नमानिरहेको थियो हामीसँग चाहिँ, नानी मानेकै थिएन, तर अलिकति गिफ्ट देखेर चाहिँ खुसी भयो। तर पनि है, यहाँनिर अरू नानीहरू पनि थियो, उनीहरूसँग अब देख्दाखेरि चाहिँ नानीले नानीलाई देख्दाखेरि चाहिँ अलिकति भए पनि खुसी हुन्छ नि त। मुड अफ भइरहेको नानी चाहिँ यहाँनिर आएर एकछिन भए पनि खेल्यो है। अनि बाहिर निस्केर यसो हेरेको त फुलहरू कस्तो राम्रो राम्रो फुलेको, म त छक्कै परेँ। यहाँनिर सबैजनाले फुलहरू कति धेरै स्याहार्नु हुँदो रहेछ क्या। अब म त अझै कति क्याप्चरै गर्नु पाइनँ। यो जेरेनियमको भेराइटी त झन् कति थियो है। अब बात पनि मार्नु पऱ्यो नि त, भिडियो मात्रै गरिरहनु भएन है। अनि मलाई यतिकैमा चाहिँ निनीले चाहिँ लिनु आउनु भएछ त्यहीँनिर है। अनि हाम्रो प्यारो निनी है, फुपू चाहिँ उहाँ हुनुहुन्छ है। अनि निनीको यहाँनिर होमस्टेमा चाहिँ हामी गयौँ है। यहाँनिर चाहिँ नानीको छेवर गरेको रहेछ। अनि निनीहरूको चाहिँ यहाँनिर तिनवटा जस्तो रुम छ है। यहाँ चाहिँ होमस्टे हो। निनीले चाहिँ अब मलाई अरू बेला पनि आउनु नि, यसो बातचित गर्दै बस्नु भनेर भनिरहेको थियो। अब त्यस्तो समय मिल्ने भए त म डेली आउँथेँ, अब सधैँ आउँथेँ। निनीसँग जति बात मारे पनि कम्ती लाग्छ, किनभने चाहिँ अब निनी र मेरो आमाको क्यारेक्टर चाहिँ सेम लाग्छ मलाई। निनीलाई भेट्दा चाहिँ मलाई है आमालाई भेटेको जस्तै लाग्छ। अनि हेर्नुहोस् न, यहाँनिर कस्तो राम्रो राम्रो फुल अर्किडहरू चाहिँ यहाँ फुलाइरहेको थियो। अब कति धेरै समय लाग्छ होला यो अर्किडलाई अब स्याहार्नु है, यत्रो ठुलो बनाउनु है। अझै कतिवटा पट त यहाँ फुलेको नै थिएन। अब हाम्रो निनीको पुसैले चाहिँ है प्राय जसो समय चाहिँ यहाँ माथि नै बिताउँछ जस्तो लाग्छ मलाई, किनभने